सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ सरकारबाटै छेडेको थिएँ। तपाईहरुले देखिराख्नु भएको छ के राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा डुबेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउने र कारवाहीको प्रक्रियामा लैजाने काम गरिएको थियो। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। जनताको जग्गा जनतालाई फिर्ता गर्ने, राज्यको जग्गा राज्यलाई फिर्ता गर्ने प्रक्रियाको सुरुवात गरिएको थियो। तपाईहरुलाई यो पनि थाहा छ, दलाल र बिचौलियाहरूले रातारात करोडौं र अरबौं कमाउने सेटिङ गर्ने, मन्त्री प्रधानमन्त्रीहरूलाई किन्ने खरिद गर्ने जो सेटिङ थियो, मैले त्यो सेटिङ भत्काउनको लागि लडाईँ लडे र धेरै सेटिङहरू भत्किए पनि। र त्यसपछि हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, तपाईहरुलाई यो कुरा सायद सम्झना होला, मैले वर्षौंदेखि नागरिकताको समस्या झेलिरहेका नेपाली युवाहरू, खास गरी तराई मधेसमा जसका आमा र बुवा, बुवा र मम्मी नेपाली नागरिक छन्, तर उमेर पुगेका उनका छोराछोरीले नागरिकता नपाउने बडो विडम्बनाको स्थिति नेपालमा थियो। त्यो स्थितिको अन्त्य गर्नको लागि मेरो नेतृत्वको सरकारले लडाईँ लड्यो, कानुन बनायो र नागरिकता प्राप्तिको ढोका खुल्यो र लाखौं नेपाली युवाहरूले नागरिकता प्राप्त गर्ने स्थिति बन्यो। यो समस्या निकै विकराल समस्याको रूपमा रहेको छ। म तपाईहरुलाई पक्कै पनि यसको थाहा छ। मेरो नेतृत्वको सरकारले पहिलो पटक नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो र अनि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने निकै ठुलो मेहनत गर्यो। यद्यपि अझै पनि यो समस्याको समाधान भइसकेको छैन, ऐनको ठिक ढङ्गले कार्यान्वयन भइराखेको छैन। हामी सरकारबाट हटेपछि यो समस्या फेरि जस्ताको तस्तै बल्झिएको अवस्था छ र यो समस्या समाधान गर्ने उद्देश्य पनि हाम्रो यो हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियानमा अन्तर्निहित रहेको छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। गर्ने निर्णय मेरो नेतृत्वको सरकारले गर्यो र विदेशमा गएका तपाई हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरू अहिले 15 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन् र देशभित्र पनि औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने ढोका खोलिएको छ। तपाईहरुलाई यो पनि थाहा छ, मैले हिन्दुस्तानको भ्रमण गर्दा, भारत भ्रमण गर्दा भारतसँग दीर्घकालीन महत्त्वका थुप्रै सम्झौता भएका छन्, जुन सम्झौता नेपाल र नेपाली जनताको हितमा छन्। चाहे त्यो करोडौं र अरबौं डुब्ने खतरा पैदा भयो, उनीहरूले कब्जा गरेको जग्गा फिर्ता जाने भयो राज्यमा, बिचौलियाहरूले कमिसनको खेल रोकिने भयो भनेर तपाईहरुले देख्नु भएको छ। हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। संख्याको खेलको नाममा हेर्दाखेरि त पार्टीहरूले गरे जस्तो देखिन्छ, तपाईहरुलाई नि पार्टीले गरे भन्ने जस्तो लाग्छ होला, तर म तपाईहरुलाई भन्न चाहन्छु त्यो पार्टीहरूको बुद्धिले भन्दा दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। गएको 8-10 महिनामा तपाई हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाई हामीले देखेका छौँ सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ, अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले मैले सदनमा अन्तिम पटक विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, उनीहरूले कथित संख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्दैछन्, तर मैले विश्वासको मत लिने आफू पराजित हुने देख्दा देख्दै पनि मैले मत विभाजनको माग गरे सदनमा। तपाईहरुले बुझ्नु भएको छ कि छैन मलाई थाहा छैन। मैले मत विभाजनको माग गरेँ। मैले मत विभाजनको माग गर्नुको मुख्य उद्देश्य थियो मत विभाजनमा मेरो सरकार असफल भएपछि उनीहरूको गठबन्धनको सरकार बन्ने ठाउँ थिएन, त्यसकारण उनीहरूको गठबन्धनको सरकार बन्न सक्दैन थियो। सरकार नेपाली कंग्रेसको नेतृत्वमा बन्नु पर्थ्यो, सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने कुरा संविधानमा बडो प्रष्टसँग त्यो प्रावधान लेखिएको छ। तर बडो जालझेलपूर्ण तरिकाले, अपारदर्शी तरिकाले रातको अँध्यारोमा 12 बजेपछि सम्झौता गरियो र जबरजस्ती संविधान मिचेर, लोकतन्त्रको मर्म मिचेर यो सरकार बनेको छ। तपाई हामीले अब त सबैले बुझेका छन्, तपाईहरूले पनि देखिराख्नु भएको छ। नेपाली कंग्रेसका सबैजसो मन्त्रीहरू अब सरकारको विरोधमा बोल्न थाल्नु भएको छ। नेपाली कंग्रेसका नेताहरू बोल्न थाल्नु भएको छ। बिस्तारै एमाले भित्र पनि उकुस मुकुसको वातावरण देखिएको छ। र यो सरकार, मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईहरुले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ। हुलाकी मार्ग केन्द्रित पूर्व पश्चिम अभियान सञ्चालन गर्ने साहस गर्यो र त्यसैको परिणाम आज बहादुरगञ्जमा तपाई हजारौंको संख्यामा उपस्थित जनसमुदायको अगाडि हाम्रो टिम आइपुगेको छ र तपाईहरुलाई मैले सम्बोधन गर्ने अवसर प्राप्त गरेको छु। यो पहिलो कुरा। दोस्रो कुरा, हुलाकी मार्ग नेपालको दक्षिणी सिमाना नजिक बस्ने नेपालीहरूका निम्ति एउटा लाइफ लाइन हो, यो एउटा जीवन रेखा हो। हुलाकी मार्गले यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा ठुलो रिभोल्युसन, क्रान्ति ल्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारबाट, नेपालको राज्यबाट सबभन्दा बढी विभेदमा पारिएको, सबभन्दा बढी अपमान गरिएको र यहाँ शिक्षाको दृष्टिले, स्वास्थ्यको दृष्टिकोणले, भौतिक पूर्वाधारको दृष्टिकोणले धेरै पछि पारिएको क्षेत्र हो यो हुलाकी मार्ग वरिपरिको क्षेत्र र यहाँको जनता। हामीले हुलाकी मार्ग केन्द्रित अभियान चलाउनुको हाम्रो तात्पर्य यस क्षेत्रका जनतामा जागरण ल्याउनु मात्रै होइन, हाम्रो पार्टीले यस क्षेत्रका जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा अध्ययन गरेर, बुझेर, यहाँका जनताकै मुखबाट, जनताकै सँग बसेर, जनतासँगै खाएर यहाँका समस्या र पीडाहरू के छन्, यहाँको जनताले के महसुस गरेका छन् भन्ने बुझेर काठमाडौँमा सदनमा ती आवाजहरूलाई घन्काउने, सडकमा पनि ती आवाजहरूलाई लैजाने, बजेट निर्माणमा पनि यहाँका जनताका आवाजहरूलाई प्राथमिकता दिने, भौतिक पूर्वाधार सडक निर्माणदेखि कृषिमा सुधार, कृषिमा क्रान्ति ल्याउने उपाय, सिँचाइ, मलखादका समस्या। मैले आफू प्रधानमन्त्री हुँदा 12 अरबबाट एकैचोटि 30 अरब पुर्याएर मलखादको समस्या हुन, किसानलाई समस्या हुन दिइएको थिएन। तर अहिले फेरि दलाल र बिचौलियाहरूले सेटिङ गरेर किसानहरूलाई अहिले फेरि मलखादको अभाव भोग्नुपर्ने बाध्यता भएका छन्। त्यसका विरुद्ध लडाईँ लड्न पनि हामी तपाईहरूसँग यो अभियानमा छौँ। हुलाकी मार्ग केन्द्रित नै किन गर्यौं, म थोरै यो बारे तपाईहरूलाई जानकारी गराउन चाहन्छु। लामो समयदेखि हुलाकी मार्ग निर्माणको प्रक्रिया अवरुद्ध थियो। मैले 73मा दोस्रो पटक नेपाल सरकारको प्रधानमन्त्री हुँदा भारत भ्रमणमा गएको बेलामा हुलाकी मार्ग निर्माणको काम रोकिएको बारे गम्भीर ढङ्गले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग कुरा गरेको थिएँ र पहिलेको समझदारी अनुसार भारत सरकारले यो निर्माण प्रक्रियामा सहयोग गर्ने कुरा के हो भन्ने कुरा गरेपछि मोदीजीले त्यसलाई अगाडि बढाउने हो, तपाई नेपाल फर्केर हुलाकी मार्ग निर्माण प्रक्रिया सुरु गर्नुहोस् भनेपछि मैले त्यहाँबाट भारतबाट फेरि देश फर्केपछि सिराहा जिल्लाको बरियारपट्टि भन्ने ठाउँमा गएर हुलाकी मार्गको शिलान्यास सुरु गरेको थिएँ र त्यहाँबाट यहाँसम्म आउँदा हुलाकी मार्गको धेरै भाग निर्माण भइसकेको छ, भइरहेको छ। कैयौँ पुलहरू र कतिपय ठाउँहरूमा अझै हुलाकी मार्ग निर्माण हुन बाँकी छ। हामीले यो हुलाकी मार्ग निर्माणको निम्ति माओवादी केन्द्र र त्यसको नेतृत्वको हैसियतले, प्रधानमन्त्रीका हैसियतले मैले विशेष पहल गरेको कारण हुलाकी मार्गसँग र हुलाकी मार्ग वरिपरि बस्ने नेपाली जनता, ती मजदुर किसानहरू, आदिवासी।